आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम स्थानीय तह निर्वाचन विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजका हाम्रा कार्यक्रमका अतिथि हुनुहुन्छ साई युवा शक्ति नेपालका केन्द्रीय अध्यक्ष पशुपति खड्का। खड्काजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
केमा आजभोलि कसरी दिनचर्या बितिरहेको छ यहाँको?
यो आजभोलि यो गणतन्त्रवादीहरूले नाटक गरेको हेर्दैमा चिन्तित छौँ हामी। जुन अब यो जुन किसिमले यिनीहरू निर्वाचन घोषणा गरेका छन्, अब स्थानीय तहको निर्वाचन 19 वर्षपछि हुँदैछ। अब गणतन्त्रभित्रै रहेका पार्टीहरू पनि यसको विरोधमा उत्रेका छन् र यो चाहिँ जनतामाझ देखाइएको रङ्गमञ्चको नाटक जस्तो हामीले अनुभव गरेका छौँ। र यथास्थितिमा निर्वाचन भएको खण्डमा देश र जनतामा ठुलो दुर्घटनाको सङ्केत देखिया छ। त्यही कुरालाई सोचेर अब हामीले चाहिँ यथास्थितिमा निर्वाचन गर्नु हुँदैन, तर हामी निर्वाचन विरोधी होइनौँ, निर्वाचन चाहिन्छ र जनताको सम्पूर्ण सहभागितामा निर्वाचन हुनुपर्छ, स्थानीय स्तरको निर्वाचन, त्यो हाम्रो धारणा हो। यथास्थितिमा जस्तै अब राज संस्था पनि एउटा ठुलो शक्ति हो, त्यसलाई पाखा लगाएर गराउने जुन निर्वाचन छ त्यसले भोलि एउटा चाहिँ द्वन्द्वको बीजारोपण गर्दैछ, त्यसप्रति हामी अत्यन्त चिन्तित छौँ।
खड्काजी, समग्रमा भन्नुपर्दा यो साई युवा शक्ति नेपालले के के काम गर्छ, जस्तै यहाँका एजेन्डा के के छन्, यसको पनि एउटा हाम्रो दर्शकहरूलाई प्रकाश पारिदिनु न। यहाँको अभियन्ताको रूपमा अध्यक्ष पनि हुनुहुन्छ, यसले के के काम गर्छ, यसका एजेन्डा के के छन्, सर्वप्रथम एउटा दर्शकलाई यस विषयमा भनिदिनु।
साई युवा शक्ति नेपाल 2068 सालमा स्थापना भएको हो।
हजुर।
र नेपालमा 62-63को आन्दोलन पछाडि जुन किसिमको व्यवस्था ल्याइयो विदेशी डिजाइनमा, गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता, यसले अहिले नेपालको एकता, नेपाली जनताको एकता टुटाएको छ। र यसलाई मध्यनजर गर्दै अब हामी युवाहरू जाग्नुपर्छ। नेपालमा हरेक किसिमका आन्दोलनहरू भए, त्यो आन्दोलनमा चाहिँ युवाको शक्तिलाई दुरुपयोग गरियो। युवालाई चाहिँ नबुझाइकन नबुझिकन युवाहरू होम्मे, दुई चार पैसाको लोभमा पार्टीको कार्यकर्ता भएर होम्मे। अब हामी युवाहरू चाहिँ देशप्रति, यो माटोप्रति आफै चिन्तित हुनुपर्छ र नेपालको राष्ट्रिय एकताको प्रतीक राज संस्था यो देशको लागि आवश्यकता छ। र नेपालको विश्वमा चिनिएको परिचय हिन्दू राष्ट्र यो देशको लागि आवश्यकता छ। र अखण्ड नेपाल जुन अहिले सङ्घीयताको नाउँमा 7वटा प्रदेश बनाउने जुन डिजाइन गरेका छन् यिनीहरूले, प्लटिङ गरे हिसाबको चाहिँ देशलाई टुक्रा टुक्रा बनाउने चाहिँ जुन सोच यिनीहरूले लिएर आएका छन्, त्यो यिनीहरूको चाहिँ दिमागको कुरा होइन, यो विदेशी डिजाइनमा भएको छ। त्यसकारण यस्ता कुराहरूबाट हामी चिन्तित छौँ र हामी युवा स्वयं सचेत भएर अब यहाँ चाहिँ युवाको नेतृत्व र व्यक्तित्व विकासको लागि साई युवा शक्तिको आवश्यकताको महसुस गर्दै अहिले हामीले साई युवा शक्तिको स्थापना गरेका छौँ र हजारौँको सङ्ख्यामा युवाहरू सहभागी भएर गएका छन्। र हामीले अहिले समग्र युवाहरूको हकित, जुन युवाहरू विदेशी रहेछन्, यत्र चाहिँ युवा शक्ति यत्रो भएको देश नेपाल आज युवाहरू नभएर देशै खाली भएको अवस्था छ। धेरै चाहिँ कुना कप्चराका गाउँहरूमा युवाहरू छैनन्। त्यसकारण यस्ता यस्ता कुराहरूलाई मध्यनजर गर्दै अब युवाको शक्ति एक हुनुपर्छ र त्यो शक्ति भएको हनुमान भएर चाहिँ युवाहरू निस्किनुपर्छ भन्ने हाम्रो सोच हो।
जस्तै खड्काजी, यहाँले राजा राजा भनिरहँदा नि, कि यहाँहरू राजा राज संस्थाबाट सञ्चालित संस्था हो यहाँको?
हामी स्वचालित युवा हौँ। अब हामीले चाहिँ जस्तै कुनै पनि एजेन्डा, देशको चिन्ता हामी स्वइच्छाले गर्ने विषय रह्यो यो। र हामीलाई चाहिँ जस्तै अहिले चाहिँ नेपालको चिन्ता, माटोको चिन्ता भएको कारणले जसले देश र माटोको चिन्ता गर्छ त्यसले राज संस्थाको विषयमा चाहिँ चिन्तित हुन्छ। त्यस कारणले अहिले हामीले चाहिँ स्वइच्छाले स्वचालित हामी युवा हौँ, हामी कसैबाट परिचालित छैनौँ। तर यो देशको आवश्यकता राज संस्था हो भन्ने हाम्रो मूल ठहर हो र त्यसलाई महसुस गर्दै अहिले हामीले देशव्यापी रूपमा सङ्गठन विस्तार गर्दैछौँ।
जस्तै खड्काजी, यहाँले राज संस्था भनिरहँदा नि राज संस्था चाहिन्छ भन्ने धेरै पार्टीहरू, धेरै संस्थाहरू, धेरै अभियन्ताहरू छ, तर यिनीहरूबिच एकता भन्ने हुन सकेका छैन नि, के भन्नुहुन्छ? जस्तै यहाँले छुट्टै, अर्कोले छुट्टै, अर्कोले छुट्टै राज संस्था माग्दैमा राज संस्था आउने हो र?
होइन, यो जनताको आवाज हो। जस्तै हामी पनि एक जनता हौँ, त्यस कारणले अब यो आवाज विभिन्न ठाउँबाट उठेको राम्रै कुरा हो। जस्तै अहिले कम्युनिस्ट पार्टी, कम्युनिस्टको विचार त एउटै हो नि त, तर कम्युनिस्ट पार्टीहरू नेपालमा धेरै छन्। त्यस कारणले के छ भन्दाखेरि चाहिँ अहिले हामीले चाहिँ जनतालाई जगाउने सवालमा धेरै किसिमका राजावादी आवाज, हिन्दूवादी आवाजहरू विभिन्न ठाउँबाट उठिरहेका छन्। यसले चाहिँ ठाउँ ठाउँबाट जनतालाई जगाएको छन्। त्यस कारणले एक समय आउँछ, त्यो समयमा चाहिँ जुन चाहिँ आन्दोलनको रिभोल्युसन तयार गर्दाखेरि चाहिँ ती सबै शक्तिहरू हामी एकजुट भएर चाहिँ गणतन्त्रलाई सफा गर्छौँ।
यहाँको जुन यो साई युवा शक्तिमा बुढापाका नेता छँदै छैनन्, अनुभवी नेता छँदै छैनन्, युवै युवा छन् र यहाँ अध्यक्षको नाताले एकलौटी ढङ्गले चल्नुहुन्छ भन्ने पनि यहाँलाई यहाँको विषयमा आलोचना सुनिन्छ नि कुनै शान्तिन पत्र पत्रिकाले अथवा यस्तै मिडियाबाट सुनिन्छ, के हो यो? यहाँ एकलौटी ढङ्गले चलेकै हो कि अथवा?
त्यस्तो होइन। जस्तै अहिले चाहिँ हामीले चाहिँ अहिले 5औं वर्ष बितिसक्दाखेरि अब हामीले चाहिँ बुजुर्ग मान्छेहरूलाई सल्लाहकारको रूपमा र उहाँहरूको सरसल्लाह सुझाव देशप्रति उहाँले चाहिँ जुन बिताउनु भएका अनुभवलाई बटुल्दै अहिले अब साई युवा शक्तिलाई चाहिँ अगाडि बढाएको छौँ हामीले। अब एकलौटी जहाँसम्म एकलौटी चलाउने भन्ने कुरा के छ भन्दाखेरि चाहिँ यो मिडिया बाहिर त विभिन्न किसिमको कुराहरू हुन्छ, आलोचना भइ नै हाल्छ, त्यो आलोचना खेप्न म तयार पनि छु। त्यस कारणले चाहिँ अहिले चाहिँ हामीले देशमा रहेका सम्पूर्ण युवाहरूलाई एकजुट बनाएर यो देशको चाहिँ राष्ट्रियता, यो देशको माटोको रक्षाको लागि राज संस्था अपरिहार्य छ। त्यो राज संस्था पुनर्स्थापना गराउने हाम्रो मूल लक्ष्य हो।
हजुर, जस्तै राज संस्थाले यहाँलाई सहयोग गरेको छ कि अथवा यहाँको आर्थिक पाटो कहाँबाट जोहो गर्नुभएको छ? जस्तै सभा समारोह, विभिन्न आन्दोलन, विभिन्न कार्यक्रम त यहाँले बेला बेलामा गरेको हामीले थाहा पाएका छौँ। यहाँले आर्थिक पाटो कसरी कलेक्सन भइरहेछ अथवा कसरी जोहो गर्नुभएको छ?
अनि कुनै पनि सङ्गठन पार्टी भनेको जनताको सहयोग बिना चल्दैन।
हजुर।
कुनै पनि व्यक्तिको पैसाले सङ्गठन पार्टी चल्ने कुरो हुँदैन। त्यस कारणले अहिले हामीले चाहिँ अहिले देशव्यापी रूपमा हाम्रो सङ्गठन विस्तार हुँदैछ। त्यो सङ्गठन त्यहाँ चाहिँ सहभागी भएका जनताहरूले, त्यहाँ भएका युवा साथीहरूले सबैको सहयोगमा सबैको चाहिँ थोपा थोपा कलेक्सन गरेर अहिले हामीले कार्यक्रमहरू गरिरहेछौँ। र हामीलाई कसैले पैसा दिएर त्यो पैसा आउँछ भनेर हामी चाहिँ हिँडेका पनि छैनौँ। अब अहिले चाहिँ सङ्गठन पार्टीमा चाहिँ जनताको सहभागिता बढ्ने बित्तिकै कार्यक्रमहरू पनि बन्छ, आमसभा पनि हुन्छ, सबै कुराहरू हुन्छ। त्यसैले जनताको सहभागिता नै हाम्रो धन हो।
यहाँ पहिला के राप्रपामा हुनुहुन्थ्यो कि के थियो? जस्तै यहाँहरूको मुद्दा त लगभग मिले मिल्न खोज्दो रहेछ।
होइन, राप्रपा नेपाल रहँदाखेरि मैले धेरै सहयोग गरे पनि हो त्यो पार्टीमा। तर पछिल्लो समय चाहिँ अब त्यहाँ केही केही कुराहरू चाहिँ जुन राज संस्थाको विषयमा चाहिँ खुलेर बहस गर्न पाउनुपर्छ भन्ने हाम्रो धारणा हो। त्यसको लागि चाहिँ अनि हामीले साई युवा शक्ति
निर्वाचन आयोगले अहिले राज संस्था र हिन्दू धर्म उहाँहरूको जुन राप्रपा नेपालको मखुन्डो थियो त्यो मखुन्डो पनि निकालिदियो। राज संस्था र हिन्दू धर्म निक्लिसकेपछि त अब राप्रपा पनि अहिले एक्लिएको छ। अब यहाँ त पार्टी अहिले चुनावै विरोधमा हुनुहुन्छ होइन, आन्दोलनकै क्रममा हुनुहुन्छ भन्दा पनि हुनुहुन्छ। के चुनावको सम्भावना देख्नुहुन्न? चुनाव हुँदै हुँदैन कि यसले ठुलो एउटा द्वन्द्व निम्ताउँछ, के भन्नुहुन्छ?
अनि यथास्थितिमा चुनाव हुनुहुन्न। किन भन्दाखेरि जुन यो 2072 सालमा जुन संविधान जारी गरियो, धेरै जनताहरूलाई चाहिँ जस्तै 94% जनताले हिन्दू राष्ट्र हुनुपर्छ भन्ने सुझाव दिएका थिए संविधान बन्नुभन्दा अगाडि। ती कुराहरूलाई चाहिँ व्यवस्था गरेर निरङ्कुशताको हिसाबले अहिलेका चाहिँ ठुला दलहरूले, ठुला नेताहरूले चाहिँ संविधान जारी गरे र त्यसको परिणामस्वरूप अहिले देखिरहेछ। त्यसकारणले अब अहिले जुन अहिले चाहिँ जारी भएको संविधानमा गणतन्त्र छ, धर्मनिरपेक्षता छ, सङ्घीयता छ, जनताले सङ्घीयता चाहेका छैनन्, जनताले धर्मनिरपेक्षता चाहेका छैनन् र जनताले गणतन्त्र पनि चाहेका छैनन्। तर यिनीहरूले जबरजस्ती रूपमा यो पहिलो चरणको निर्वाचन घोषणा गराएर जनतालाई चाहिँ भ्रममा राखेर यी तिनटै कुरा कार्यान्वयन गर्नतिर अगाडि बढिरहेछन् र त्यसको विरोधमा हो। र हामीले जारी भएको संविधानको चाहिँ संविधान पनि जलाइसकेको अवस्था छ। र जब हामी संविधानै मान्दैनौँ भने यो संविधानले जारी गरेको निर्वाचन मान्ने कुरो पनि भएन। तर निर्वाचन हुनुपर्छ, तर सम्पूर्ण जनताहरूको सहभागितामा शान्तिपूर्व हिसाबको चाहिँ निर्वाचन यो देशको लागि अपरिहार्य छ। किनकि 19-20 वर्ष पछाडि स्थानीय निकायको निर्वाचन जुन घोषणा हुँदाखेरि जुन जनतामा उत्साह देखेको छ त्यो उत्साहलाई हामीले सम्मान गर्नुपर्छ। र यथास्थितिमा जस्तै अहिले मधेसी बाहिर छन्, यत्रो आन्दोलनको घोषणा गरेका छन्। अब यही गणतन्त्रभित्रका चाहिँ यो नयाँ शक्ति दलका यी 35वटा पार्टी यिनीहरू बाहिर छन्, आन्दोलनमै छन्। जस्तै अहिले राप्रपा सत्तामा रहेको राप्रपाले पनि जुन चाहिँ निर्वाचन आयोगले गरेको जुन निरङ्कुश कदमको विरुद्धमा आन्दोलन गर्दैछ, यो अवस्थामा भोलि निर्वाचन भएको खण्डमा यी जनताहरूले कसरी सुख र शान्ति पाउँछन्? यो त जनता मार्ने चाहिँ एउटा डिजाइन मात्रै हो सरकारको। र रह्यो अर्को विप्लव माओवादी भन्ने बाहिर छन्। यो अवस्थामा हिजो ज्ञानेन्द्र सरकारले गराएको निर्वाचन 7वटा दलले नमान्दाखेरि चाहिँ भाँडेर चाहिँ त्यो असफल भएर गयो। र अहिले चाहिँ यो गणतान्त्रिक सरकारले चाहिँ जबरजस्ती रूपमा सेना परिचालन गरेर त्यो खाले तयारी गरेर निर्वाचन गराउने खेलमा लागेको छ र त्यसको हामी सशक्त रूपमा विरोध गर्न चाहन्छौँ।
बाबुराम भट्टराई लगायतले 68 दलले निर्वाचन चिन्ह माग गरेर आन्दोलन गरिरहेका छन् कि यो पनि निर्वाचनै नहुनको लागि हो कि अथवा यहाँहरू पनि त्यो 68 दलमा त पर्नु भएको छैन?
होइन, हामी चाहिँ अहिले हामीले यसलाई पार्टी बनाएको छैनौँ, हाम्रो युवाहरूको एउटा सङ्गठन हो, सङ्गठनको रूपमा अगाडि बढाएका छौँ, तर पछि यसलाई पार्टी घोषणा गरौँला।
अभियन्ताको रूपमा
र अहिले हामीले चाहिँ यो निर्वाचनको लोगो चाहिन्छ भन्दाखेरि पनि अहिले जनता र देशको आवश्यकता के भन्ने कुरालाई हामीले चाहिँ मध्यनजर गरेका छौँ। यथास्थितिमा जस्तै निर्वाचनले त जनताको नेतृत्व स्थापना गर्ने हो, तर त्यो नेतृत्वप्रति आक्रमण हुन थाल्यो भने, जनतालाई चाहिँ विभिन्न ठाउँबाट आक्रमण हुन थाल्यो भने त्यो खाले निर्वाचनमा जनताले भाग लिएर के पाउने?
त्यसकारणले हामी देश समृद्ध, देशमा शान्ति र जनताले सुख पाउन भन्ने चाहन्छौँ। त्यसकारणले यो अवस्थामा निर्वाचन जबरजस्ती घोषणा गरेको खण्डमा देश ठुलो दुर्घटनामा फस्छ र त्यसको जिम्मेवार अहिलेका ठुला बनाउँदा दलहरू गणतन्त्रवादी हुनेछन्।
हजुर, जस्तै समग्रमा यहाँको भनाइमा नि के गर्दा सबैलाई समेटेर निर्वाचन घोषणा गर्न सकिन्छ त? जस्तै यहाँहरू कुन हिसाबले रुष्ट हुनु भएको छ, मधेसवादी त उहाँहरूले चाहिँ नि अब संविधान संशोधन भएन भन्नुभएको छ, बाबुराम भट्टराईजीहरू चुनाव चिन्ह पाइएन भन्नुभएको छ होइन, विभिन्नका आफ्ना छुट्टा छुट्टै डम्फु छ नि। जस्तै यहाँले समग्रमा भन्नुपर्दा के गर्दा सबै समेटिन्छन् त?
अनि शक्ति सन्तुलन हुन जरुरी छ। जस्तै राज संस्था पनि एउटा शक्ति हो, त्यो शक्तिले निर्माण गरेको नेपाल आज त्यसलाई पाखा लगाएर जुन जनस्तरको जुन स्थानीय स्तरको निर्वाचन हुँदैछ त्यो गर्नाले चाहिँ भोलि देशमा एउटा विद्रोह जन्मिन्छ। जसरी हिजो 52-53 सालमा चाहिँ निस्क्यो एउटा विद्रोह, त्यसै गरी अहिले शक्ति सन्तुलन राजाको अभिभावकत्वमा, राज संस्थाको अभिभावकत्वमा सबै शक्तिहरू सन्तुलित भएर अनि बल्ल यो खाले यो स्थानीय निकायको निर्वाचन हुनुपर्छ। त्यो नभएको खण्डमा सबै शक्तिहरू एक ठाउँमा सन्तुलित हुनु पर्यो अनि बल्ल त्यो निर्वाचनको सफलता हासिल हुन्छ। अब अहिले त चाहिँ एकलौटी ढङ्गबाट चाहिँ अहिले प्रचण्ड चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ उही जङ्गबहादुर राणा शासनको पाराले घोषणा गर्नुभएको छ होइन। हिजो यही खाले चाहिँ हिजो ज्ञानेन्द्र सरकारले सबै जनतालाई मिलाएर सबै जनताको सहभागितामा चाहिँ निर्वाचन गराउँदा त्यो चाहिँ ज्ञानेन्द्र सरकारको निरङ्कुश कदम भयो यिनीहरूलाई। तर अहिले यो गणतन्त्रवादीले गरेको चरम निरङ्कुश कदम आज जनताले किन बुझ्दैनन्? त्यसैले जनतालाई बुझ्नलाई, जनता जाग्नलाई यो नेताहरूको भ्रममा नपर्न म आग्रह पनि गर्न चाहन्छु।
जस्तै यो के जनमत सङ्ग्रहबाट टुङ्गाउन सकिन्छ यहाँले भने मुद्दाहरूलाई, राजतन्त्र जुन हिन्दू धर्म, सङ्घीयता होइन, अब कोही संविधानै विरोधी छन्, चुनावै विरोधी छन्, यी सबै समस्यालाई एकै ठाउँमा राखेर हल गर्नलाई त के यो जनमत अथवा जनमत सङ्ग्रहबाट केही टुङ्गो लाउन सकिन्छ? जस्तै अब राजतन्त्र यहाँले भने जस्तो पाखा लागिया छ होइन, विप्लव माओवादी एकतिर पाखा लाएर टेढो परेर हिँडिराखेकै देखिएकै छ, धेरै दलहरूको आफ्नै डम्फु छ नि त। यिनीहरूलाई त के हो जनमत सङ्ग्रहबाट सबैलाई एउटा चाहिँ ल्याप्चे लगाएर ल यो शर्तबाट चाहिँ जनमत सङ्ग्रह गर्ने, कुन कुरा हुन्छ कुन कुरा हुँदैन यो चाहिँ निर्णायक भनेर भन्नु पर्यो। नत्र त तपाईँ अब राजावादी आउला अर्को वादी टेढो पर्छ, अर्को आउला अर्को वादी टेढो पर्छ, कसरी मिलाउने? त समस्या त यो यिनीहरूको शक्ति सन्तुलन मिलाउनु त गाह्रो भयो नि, पार्टी धेरै भए।
अनि यस्तो छ, अब यो तपाईँको चाहिँ सुझाव राम्रै कुरा हो र जनमत सङ्ग्रह चाहिँ जस्तै अब अहिले चाहिँ तिनवटा विषयको कुरा गऱ्यौँ हामीले, गणतन्त्र, धर्मनिरपेक्ष र सङ्घीयता। यो विदेशी डिजाइनमा आएका जुन यो एजेन्डा छ, यो एजेन्डाले चाहिँ पार्टी पनि धेरै थुपार्यो र जनताको एकता पनि टुटायो। यो अवस्थामा चाहिँ अहिले पनि म ठोक्काका साथ के भन्न सक्छु भने अहिले चाहिँ ज्ञानेन्द्र सरकारलाई राजा, राष्ट्र प्रमुख राजा बनाएर फेरि गद्दी आरोहण गराउने हो भने यो सबै कुराको समस्याको समाधान हुन्छ।
सम्भव छ र यो?
होइन, यो राज संस्था यो सम्भव छ नि, किन छैन हजुर?
सबैलाई राजा चाहिएको छ अनिखेरि राजाले र राजा त के दिन्थ्यो, अरूलाई नै राजा चाहिरहेको छ।
होइन, त्यो अवस्थामा चाहिँ अब यही आफै राजा हुनाको कारणले जनताको एकता मिलाउन सकेन नि यिनीहरूले, जनता बिनाको राजा भएर त काम छैन। त्यस कारणले अहिलेको अवस्थामा चाहिँ राजाको अभिभावकत्व जुन भनिरहेछौँ हामीले, राजा राजसंस्था पुनर्स्थापना भइसकेपछि यो जुन छिन्न भिन्न भएका, जस्तै एउटा माउरीको घार हुन्छ, त्यो रानो निकालिदिएपछि माउरी छरपष्ट हुन्छन्, तर फेरि त्यो रानो ल्याएर त्यहाँ चाहिँ त्यो ठाउँमा आइसकेपछि, रानो ठाउँमा आएपछि त्यो माउरीहरू फेरि गोलबन्द भएर बस्छन्। नेपालको अवस्था त्यही नै हो, वास्तविक कुरा हो।
जस्तै यहाँले भन्नुपर्दा नि राजतन्त्रदेखि गणतन्त्रसम्म आउँदा यो देशको एउटा तन्त्रहरूको फरक के पाउनु भएको छ होइन? 46 सालपछिको एउटा यो उपत्यकाको पनि यहाँलाई त अनुभव छ, कस्तो मतलब माहौल कस्तो पाउनु भएको छ?
अब यो 46 साल पछाडिको जुन अवस्था चाहिँ 46 सालदेखि अहिले चाहिँ
70 वर्ष भयो भन्छन्, नेपाली काङ्ग्रेस पनि लडिरहेको छु भन्छन्, 70 वर्षमा खासै उपलब्धि हात परे देखिँदैन, वर्ष मात्रै गिन्ती भएको छ।
होइन, अहिले
यहाँलाई भन्नुपर्दा नि काठमाडौँमा छरपष्ट घरहरू, पातला घरहरू थियो, अहिले हाउसफुल भइसक्यो काठमाडौँ नै। यही नै मतलब यही नै उपलब्धि हो कि अथवा के हो, यहाँलाई थाहा छ नि त।
अब यो 46 साल पछाडि जुन चाहिँ अब यो विकासको नाममा, परिवर्तनको नाममा जुन किसिमको चाहिँ अब अहिले हेर्नुहोस् यो राजधानी सहरको वातावरण हेर्नुहोस्, राजनीतिक वातावरण र चाहिँ वातावरणीय चाहिँ प्रदूषण, राजनीतिक प्रदूषण र वातावरणीय प्रदूषण अत्यन्त बिग्रेको अवस्था छ। यो अवस्थामा चाहिँ जस्तै अहिले हामीले चाहिँ परिवर्तनको नाममा, परिवर्तन भन्ने परिवर्तनको नाममा जुन छाडातन्त्र आइएको छ नेपालमा, कानुनै छैन अहिले। त्यो कानुन नभएको अवस्थामा चाहिँ घर पनि जथाभावी बनाएका छन् र नेता पनि जथाभावी उम्रिएका छन्। यो अवस्थामा चाहिँ अहिले अब हामीले चाहिँ देशको निकास, जस्तै परिवर्तन हामी चाहन्छौँ, तर देश विकास सँगसँगै परिवर्तन हुनु पर्यो।
तर यो कारणहरूले नि यहाँहरूलाई मलजल पुगेको छ कि भनेर राजतन्त्र आउलाई।
अनि मलजल हामी चाहिँ जनताले सुख पाउन्, देशमा अशान्ति नमचोस् भन्ने चाहन्छौँ हामी, किनकि कोही बिग्रेर हामी चाहिँ सुख शान्तिमा बस्ने हाम्रो सोच छैन।
बिग्रियो भने बिगारिदिए नि त, वातावरण बिगारिदिए।
अनि यी सबै हाम्रै नेपाली जनता हुन्, त्यस कारणले सबै हामी नेपाली जनतै हौँ र नेपाली जनता एक हुनुको विकल्प छैन र त्यसलाई एक बनाउने एउटै साझा संस्था भने राज संस्था नै हो।
हजुर।
र यो कुरा जस्तै 62-63को आन्दोलनमा जुन किसिमबाट चाहिँ आन्दोलन मान्छेहरू निस्के, 62-63को आन्दोलनको म तपाईँलाई अलिकति कल्पना गराउन चाहन्छु र त्यो आन्दोलनको चाहिँ म्यान्डेट विपरीत यो गणतन्त्र धर्मनिरपेक्ष संहिताहरू आए र त्यो जनतालाई थाहा नै भएन। र अहिले हेर्नुहोस्, अहिले चाहिँ यो निर्वाचन भएको खण्डमा गणतन्त्र नेपालको स्थानीय निर्वाचन भएको खण्डमा यो गणतन्त्र नेपालको पृथ्वीनारायण शाह चाहिँ प्रचण्डै हुने हो। यो एमाले कङ्ग्रेस र राप्रपाको कुनै अस्तित्व छैन। किन भन्दाखेरि यो एजेन्डा भनेको त्यो माओवादीको नै हो। त्यसैले अहिले चाहिँ अब मान्छेले विभिन्न चाहिँ सोच राखेका छन्, अब के अरे अहिले गाउँपालिका रे, नगरपालिका रे, अनि अहिले वडा अध्यक्ष हो भने यति ठुलो पावर हुन्छ अरे, नागरिकता सिफारिस गर्नु पाइन्छ अरे, यो जुन चाहिँ सपना देखाइएको छ।
सपना बाँडिया छ।
हेर्नुहोस्, अब गाउँपालिका अब चाहिँ भएको संरचना बिगारेर त्यो गाउँपालिकालाई दिने पावर त त्यो गाउँलाई दिए भए त त्यो गाउँ कति विकास हुन्थ्यो। त्यसैले अब यो भएका संरचना बिगारेर चाहिँ अहिले नयाँ पृथ्वीनारायण शाह जन्माउने काम यो गणतन्त्र नेपालले गरिरहेछ र यो जनतालाई किमार्थ स्वीकार्य छैन।
हजुर हजुर
अब जनताले बुझ्न जरुरी छ, जनताको शक्तिको सामु कोही पनि टिक्नेवाला छैन। त्यसैले जनताले आफ्नो शक्ति सम्झिन म आग्रह पनि गर्न चाहन्छु, कुनै पार्टीको कार्यकर्ता भएर अब जनताहरू तपाईँ नबस्नुहोस्, नेपालको झन्डा बोक्नुहोस्, यो राष्ट्रको चिन्ता गर्नुहोस्।
हजुर हजुर हजुर
किनकि यो नेपाली माटोमा जन्मेका नेपाली जनताहरू यत्रो बहादुरका चाहिँ सन्तानहरू आज किन चाहिँ कायर भएर बसेका छन्, आज किन पार्टीको कार्यकर्ता भएर चुप लाएर बसेका छन्?
हजुर हजुर
त्यसैले यो कुराहरूले हामी अत्यन्त यो कुराहरू जनतालाई हामी बुझाउन चाहन्छौँ।
हजुर
किनकि अहिलेको अवस्थामा पनि बुझेन भने भोलि हेर्नुहोस्, अहिले चाहिँ हिजो जुन नेपालको गणतन्त्र नेपालको दोस्रो राष्ट्रपतिको अपमान हेर्नुहोस्, जुन इन्डियाले चाहिँ अब यहाँ गणतन्त्र नेपालको संवैधानिक राष्ट्रपति विदेश जाँदाखेरि, विदेश भ्रमण गर्दाखेरि चाहिँ बिदा, सार्वजनिक बिदा। अब यसलाई चाहिँ अब सक्रिय राष्ट्रपति भन्ने कि संवैधानिक राष्ट्रपति भन्ने?
खड्काजी, यहाँले भन्नुपर्दा नि जस्तै राष्ट्रपतिको भ्रमणलाई भारतले जुन राष्ट्रपतिज्यूले गरेको कुरामा निर्वाचनलाई पनि स्वागत गर्न नसक्नु, बनेको संविधानलाई पनि स्वागत गर्न नसक्नुले के सङ्केत गर्छ?
अब यो
संविधानलाई र निर्वाचनलाई भारतले त्यति रुचाए जस्तो देखिँदैन कि के हो यहाँको बुझाइमा?
अनि छिमेकी राष्ट्रको सहभागिता हरेक कुरामा हामीलाई चाहिन्छ र जुन अहिले चाहिँ संविधान जारी हुने बित्तिकै जुन किसिमको भारतको मुभमेन्टहरू देखिया छ र अहिले त
अहिले पनि त्यही देखिरहेको छ। राष्ट्रपति भ्रमणमा पनि उहाँले त्यति स्वीकार्य अथवा स्वागत गर्न सक्नु भएन,
यो चुनाव नहुने सङ्केत हो। जस्तै अहिले चाहिँ प्रधानमन्त्रीज्यू नै चुनाव हुने कि नहुने अन्यलमा हुनुहुन्छ
मिलाएर लिएर जानुहोस् मात्रै भनिरहनु भएको छ नि उहाँले।
होइन। त्यस कारण अब यस्तो छ, अब यो अहिले नेपाल
यहाँको विचार र भारतको विचार मिले जस्तो पनि देखिन्छ एक हिसाबले।
त्यस्तो पनि भन्न मिल्दैन, तर होइन अब अहिले यस्तो छ, मिलाएर लाने कुरामा चाहिँ कतिलाई केलाई भन्दाखेरि पनि निर्वाचन जुन घोषणा गरिएको छ तपाईँको चाहिँ संविधान कार्यान्वयनको हिसाबले यिनीहरूको हिसाबले भाषामा कुरा गर्दाखेरि चाहिँ तिनै निकायको निर्वाचन अहिले सम्भवै छैन।
कतिलाई मिलाउने, केमा मिलाउने? हजुर
र जस्तै अस्ति पछिल्लोचोटि हाम्रो परराष्ट्र मन्त्री महत पनि जानुभएको थियो, उहाँलाई पनि सोध्नुभयो, त्यो बेला त्यही बेला सोध्नुभयो यो समयमा तिनैचोटिको निर्वाचन सम्भव छ भनेर क्वेसन मार्क चाहिँ भारतले पहिला पनि गरे हो।
हजुर अहिले पनि जानुभएको छ।
त्यसैले अब अहिले यिनीहरूले जनतालाई चाहिँ भ्रममा राखेर निर्वाचन गराउँछौँ, हामी निर्वाचन गराउँछौँ, तपाईँलाई चाहिँ मेयर बनाउँछौँ, तपाईँलाई वडा अध्यक्ष बनाउँछौँ भनेर जुन जनतालाई उफारिरहेछन् नि, यो गलत भ्रम हो।
हजुर
यिनीहरूले निर्वाचन गराउनै सक्दैनन्।
गराउन सक्दैनन् कि गराउन चाहँदैनन्?
यो किन भन्दाखेरि अब चाहँदै यो चाहिँ जनताले तपाईँ हामीले बुझेका छौँ छर्लङ्गै रूपमा होइन।
कता कता सेना प्रयोग गर्ने पनि भन्छ नि त फेरि।
किन यिनीहरूले आफ्नो सत्ता टिकाउनलाई जस्तै अहिले चाहिँ अलि नयाँ कुरा मैले के सुने आएँ भने अहिले आउँदा आउँदै प्रचण्डको सत्ता टिक्ने अवस्था देखियो भने यो निर्वाचन अलिकति अगाडि सारेर गराउने, अलिकति अगाडि सारेर गराउने।
समय थप्ने।
तर चाहिँ अब यो प्रचण्डको सत्ता नटिक्ने अवस्था भयो भने निर्वाचनै नगराउने। अब निर्वाचन नगराउँदाखेरि त चाहिँ सत्ता लम्बिने भयो। किनकि अब अहिले चाहिँ यिनीहरूको चाहिँ जुन चाहिँ भागभन्डाको हिसाबले चाहिँ स्थानीय निकायको निर्वाचन गराउने, देउबालाई प्रधानमन्त्री बनाउने भन्ने जुन सहमति भएको छ होइन। अब सत्ता छोड्न कसलाई मन हुन्छ र?
होइन, शेरबहादुरलाई त्यो चैत मसान्तमा बनाउने 9 महिने सरकार भन्थे पहिला त, म्यादी सरकार भन्थे, अहिले त त्यो हिसाब त बिग्रिसक्यो क्या।
सबै राजा ज्ञानेन्द्र कहाँ हुन्छन् र? अनि यी गणतन्त्रवादीहरू चाहिँ अब तपाईँको चाहिँ दिमागी हालत ठिक छैनन्। किन भन्दाखेरि चाहिँ यिनीहरूले चाहिँ राज्यलाई ब्रह्मलुट गरे, नेपाली आमामाथिको बलात्कार यिनीहरूले गरे। त्यसैले अब जनता चुप लाएर बस्नु हुँदैन। हेर्नुहोस्, त्यसैले अब जनताले सत्य तथ्य कुरा पत्ता लगाउन जरुरी छ।
हजुर हजुर हजुर
अहिले पनि म भन्छु पार्टीको कार्यकर्ता होइन, हामी नेपाली जनता हौँ।
हजुर
आज यो तपाईँहरूले किन बुझ्नु भएको छैन? त्यस कारणले यो निर्वाचनको नाउँमा अहिले चाहिँ हाम्रो प्रचण्ड प्रधानमन्त्री चाइना जानुभयो, 200-400 करोड ल्याउँछु भनेर जानुभएको, 15-16 करोड चाहिँ चाइनाले चाहिँ तपाईँको चाहिँ हेपेर चाहिँ मुख बुझ लाएर पठायो भनेपछि देश कति कमजोर भएको रहेछ।
हजुर
आज नेपालको अस्तित्व के त? त्यस कारण यस्ता कुराहरूले चाहिँ हामी अत्यन्त चिन्तित भएको छौँ। युवाहरूले चाहिँ अहिले हेर्नुहोस्, विदेशमा रहेका चाहिँ हाम्रो चाहिँ साथीहरूले आक्रोश पोखिरहेछन्, जुन यो चाहिँ सामाजिक सञ्जाल मार्फत मसँग धेरै साथीहरू छन्, होइन राजा ल्याउनु पर्यो, अब यो चाहिँ नेताहरूले देश खतम बनाए, अब यो देशको परिचय हिन्दू राष्ट्रै छैन, आज नेपाल किन यस्तो भयो, आज किन नेपाली जनता जाग्नुहुन्न तपाईँहरू, हामी यहाँ जागिरहेछौँ भनेर उनीहरू त्यति चाहिँ माया, देशप्रतिको माया देखिरहेछ। त्यस कारणले अब अहिले चाहिँ यो गलत ढङ्गबाट चाहिँ ल्याइएको व्यवस्था पूर्ण रूपमा असफल भइसक्यो, पूर्ण रूपमै असफल भइसक्यो।
यी के पुराना नेताहरूबाट अब यो देश समृद्ध बनाउन सक्ने, चुनाव गराउन सक्ने केही सम्भावना देख्नुहुन्न? हामी लगभग 1 मिनटमा बाँकी छौँ। छलछाम र छलकपटै बढी भएको देख्नुहुन्छ कि अब यो नेताहरूबाट यो देशको विकास सम्भव छैन भन्नुहुन्छ?
अनि छल कपटै बढी हो र फेरि पञ्चायतकालमा पनि त्यही विवेक भएको मान्छे मन्त्री, बहुदल आएपछि त्यही मान्छे मन्त्री र गणतन्त्र आएपछि त्यही मान्छे मन्त्री, त्यसको विवेक जनताले अरू के खोज्ने? किनकि सबै कार्यकाल त हेरिसकेको छ भने भन्न खोजेको मतलब चाहिँ क्षमता,
राजतन्त्रदेखि गणतन्त्रसम्म त्यही व्यक्ति
त्यही व्यक्ति मात्रै। अनि परिवर्तन कसरी अनुभूति गर्ने हामीले? परिवर्तनमा त तपाईँको चाहिँ नयाँ सोच विचार भएका ऊर्जाशील युवाहरू, पढे लेखेका चाहिँ विद्वानहरूले चाहिँ देश चलाउनु पर्यो। आज त्यो देखिएन। त्यस कारणले चाहिँ अब यो देशको चाहिँ अन्तिममा म तपाईँको टेलिभिजन मार्फत जनताहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो निर्वाचन हुँदैन, यो निर्वाचन भ्रम हो।
अन्तिममा के भन्दिनँ?
त्यसैले निर्वाचनको नाउँमा जनतालाई चुप लगाउने, जनताको मुखमा बुझो लगाउने किसिमको नाटक यो अहिलेको दलहरूले गरिरहेछ। जनता सचेत हुन म आग्रह पनि गर्न चाहन्छु, ल आउनुहोस् हामीसँग हातेमालो गरौँ, नेपालको स्थायी शक्ति राष्ट्र संस्था पुनर्स्थापना गरौँ, नेपालको हिन्दू राष्ट्र कायम गरौँ, अखण्ड नेपाल, सिङ्गो नेपाल कायम गरौँ र वीर गोर्खालीको सन्तान भएर बाँचौँ।
धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो साई युवा शक्ति नेपालका केन्द्रीय अध्यक्ष पशुपति खड्का। निर्धारित समय सकिएको छ, आजलाई बिदा चाहन्छु। नमस्कार।